सीईको लागि चाहिँ हामीले एक्सरे च्याप्टरबाट चाहिँ के के कुराहरू पढ्नुपर्ने हुन्छ र कसरी पढ्नुपर्ने हुन्छ भनेर एउटा माइन्ड म्याप तयार गर्न गइरहेका छौँ।
हरेक सब्जेक्टको माइक्रो टपिकलाई चाहिँ कसरी पढ्नुपर्छ, सीईमा कस्तो खालको क्वेसन्सहरू सोधेर बसेको छ अहिलेसम्मको एमइसीमा र कसरी चाहिँ तपाईँहरूले एभ्री टपिकलाई चाहिँ सीई बेस्ड प्रिपेयर गर्ने, यस किसिमको स्टडी मेटेरियल्सहरू र अपडेटेड माइक्रो सिलेबसलाई चाहिँ कसरी प्रिपेयर गर्ने भन्ने आगामी अरू भिडियोजहरू पनि हेर्नको लागि चाहिँ पेजलाई लाइक फलो गर्नुहोला र अरू पनि आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला।
नमस्ते, आजको यो भिडियोमा चाहिँ हामी सीईको लागि चाहिँ हामी एक्सरे च्याप्टरबाट चाहिँ के के कुराहरू पढ्नुपर्ने हुन्छ र कसरी पढ्नुपर्ने हुन्छ भनेर एउटा माइन्ड म्याप तयार गर्न गइरहेका छौँ र हामी यो च्याप्टरबाट चाहिँ के के कुराहरू इन्क्लुड हुँदो रहेछ भन्ने कुराहरू हेर्न गइरहेका छौँ। र हाम्रो सबैभन्दा सुरुमा के छ भन्दाखेरि हाम्रो एक्सरेको बारेमा हामीले बुझ्नुपर्ने हुन्छ र एक्सरेमा चाहिँ के के छ भन्दाखेरि चाहिँ एक्सरेको इन्ट्रोडक्सन बुझ्नु पर्यो र इन्ट्रोडक्सन बुझे पछाडि हाम्रो एक्सरे प्रोडक्सनको बिहाइन्डमा चाहिँ केही साइन्सहरू हुन्छ, कुनै इलेक्ट्रोनहरू आएर ठोकेर प्रोडक्सन भएको हुन्छ, ती कुराहरू कसरी भएको छ भन्ने कुराहरू पनि हामीले यो साइन्स बिहाइन्ड the प्रोडक्सनमा हेर्नुपर्ने हुन्छ। र हाम्रो एक्सरेको चाहिँ केही डिफ्रेन्ट प्रोपर्टिजहरू हुनसक्छ, यो कस्तो खालको वेभ हो, कस्तो खालको रे हो, यसको यो लाइट हो कि के हो भन्ने कुराहरू चाहिँ हामीले यो प्रोपर्टिजहरूमा हेर्नुपर्ने हुन्छ। यसको मास कति हुन्छ, यसको एनर्जी कस्तो हुन्छ, यसमा यो म्याग्नेटिक फिल्डले कस्तो असर पार्छ, इलेक्ट्रिक फिल्डले कस्तो असर पार्छ भन्ने कुराहरू पनि हामीले यही प्रोपर्टिजमा हेर्नेछौँ। त्यस पछाडि हाम्रो नेक्स्ट छ हाम्रो यो एक्सरे प्रोडक्सनको लागि एउटा स्पेसल खालको सेटअप हुन्छ, त्यसलाई के भन्छ हामी मोडर्न कुलिज ट्युब भनेर भनेका हुन्छौँ। र यसको चाहिँ हामीले के के कुराहरू पढ्नु पऱ्यो यो ट्युबकोमा, हामीले यो थ्योरी पढ्नु पऱ्यो, यसले यो कसरी वर्क गर्छ भन्ने कुराहरू, थ्योरी बिहाइन्ड it. त्यस पछाडि हाम्रो कन्स्ट्रक्सन, यसमा यो के के युजहरू भएका छन्, किन युज भएका छन्, कसरी युज भएका छन्, के पर्पजको लागि युज भएका छन् भन्ने कुराहरू यो कन्स्ट्रक्सनमा हेर्नुपर्ने हुन्छ। त्यस पछाडि अर्को के छ हाम्रो यो ट्युब चाहिँ कसरी काम गर्छ फर the x-ray production भन्ने कुराहरू पनि वर्किङमा हेर्नुपर्ने हुन्छ। त्यस पछाडि यसको यो हामीले यो ट्युबलाई किन युज गर्छौँ त भन्दाखेरि एउटा सर्टेन एडभान्टेजहरू हुन्छ। के के एडभान्टेज हुन्छ नि त भन्दाखेरि एउटा हामीले के गर्न सक्छौँ, इन्टेन्सिटीलाई कन्ट्रोल गर्न सक्छौँ यो ट्युब मार्फत एक्सरेको। त्यस पछाडि यसको हामी क्वालिटीलाई पनि कन्ट्रोल गर्न सक्छौँ। ती एडभान्टेजहरूलाई पनि हजुरहरूले हेर्नु पऱ्यो र यसको एडभान्टेजहरूलाई चाहिँ हामी रिलेट गर्नको लागि एउटा ग्राफहरू पनि बनाएको हुन सक्छन्, ती ग्राफहरूलाई पनि हजुरहरूले हेर्नुपर्ने हुन्छ। त्यस पछाडि हामीले अर्को के हेर्नुपर्छ, maximum frequency and the minimum wavelength of the X-rays भनेको छ। हामीले जब एक्सरेलाई प्रोडक्सन गर्छौँ, प्रोडक्सन गर्दाखेरि त्यसको म्याक्सिमम फ्रिक्वेन्सी चाहिँ कतिसम्म आउन सक्छ, त्यसपछि त्यसको मिनिमम वेभलेन्थ चाहिँ कतिसम्म आउन सक्छ, त्यसको एनर्जी कति हुनसक्छ भन्ने कुराहरू पनि क्यालकुलेट गर्नलाई सिक्नु पर्यो। त्यस पछाडि यो एउटा हाम्रो यसले एक्सरेले चाहिँ स्पेक्ट्रम सो गर्छ, किनकि यो लाइटै हो भन्दाखेरि पनि भयो। त्यस पछाडि यसले स्पेक्ट्रमहरू सो गर्छ र स्पेक्ट्रममा हामीले के के पढ्नुपर्छ, कन्टिन्युस एक्सरे, त्यस पछाडि क्यारेक्टरिस्टिक एक्सरेको बारेमा पढ्नुपर्ने हुन्छ स्पेक्ट्रममा। र यसमा यो कन्टिन्युस एक्सरे कसरी प्रोडक्सन हुन्छ, क्यारेक्टरिस्टिक एक्सरे कसरी प्रोडक्सन हुन्छ, त्यस प्रोडक्सन हुने तरिका र यसको यो दुईटाको क्यारेक्टरहरू के के छन्, क्यारेक्टरहरू, त्यस पछाडि प्रोपर्टिजहरू र यो दुईटाको बिचमा केही रिलेसन छ अथवा केही डिफ्रेन्स छ भन्ने कुराहरू पनि यसमा पढ्नुपर्ने हुन्छ। त्यस पछाडि हामीले यो एक्सरेले प्रोपर्टिजहरू पनि देखाउँछन्, डिफ्र्याक्सनहरू, ती प्रोपर्टिजहरूलाई चाहिँ हामीले अब्जर्भ गर्नु पर्यो। एक्सरेले कसरी डिफ्र्याक्सन सो गर्दो रहेछ भन्नेलाई एउटा लज एक्सपेरिमेन्ट भन्ने छ। लज एक्सपेरिमेन्टमा एउटा प्याटर्नहरू, एउटा यस्तो खालको एउटा प्याटर्न केही बनेको हुन्छ स्क्रिनमा, ती प्याटर्नहरूको बारेमा हामीले पढ्नु पर्यो, यसको बारेमा बुझ्नु पर्यो, यो कसरी वर्क गरेको रहेछ यो एक्सपेरिमेन्ट भन्ने कुराहरू पनि हामीले हेर्नुपर्ने हुन्छ। त्यस पछाडि एउटा सोधिराखेको क्वेसन हुन्छ, हाम्रो एनइबीमा सोधिरहेको हुन्छ यो Bragg's law of the X-ray diffraction। Bragg's law of the X-ray diffraction भनेको ब्र्यागले चाहिँ एउटा ल बनाएको थियो एक्सरे डिफ्र्याक्सन कसरी वर्क गर्छ भन्ने कुराहरूमा, त्यसको लागि हामीले पढ्नु पर्यो र यसको पनि हामीले वर्किङ कसरी हुन्छ यो ब्र्याग ल, त्यस पछाडि त्यसको स्टेटमेन्ट के छ, अनि त्यस पछाडि अर्को भनेको यसमा एप्लिकेसनहरू, ब्र्याग लको पनि एउटा एप्लिकेसनहरू हुन्छ, यसको रिजल्टहरू त पढ्नु परिहाल्यो। र यसको application determination of the wavelength, wavelength को डिटर्मिनेसन गर्नको लागि। र हाम्रो नेक्स्ट भनेको हाम्रो यो क्रिस्टल, एउटा क्रिस्टल हामीले युज गरेका हुन्छौँ र क्रिस्टल प्लेनको बिचमा स्पेसिङ कति छ भन्ने डिटरमाइन गर्नको लागि पनि हामीले यो ब्र्याग ललाई एप्लिकेबल हुन्छ भन्ने कुराहरू बुझ्नु पर्यो। त्यस पछाडि हाम्रो अर्को के हुन्छ, एक्सरेको युजहरू के के छ भन्ने कुराहरू पनि हाम्रो यो मेडिकल फिल्डमा एक्सरेको के युज छ, आर्कियोलोजिकलमा के के छ हाम्रो, जस्तै इन्भेस्टिगेसन हुनु पऱ्यो भने एक्सरेको युजहरू के के हुन्छ भन्ने कुराहरू पनि हामीले यसबाट बुझ्नुपर्ने हुन्छ। र हाम्रो यो यति नै थियो हाम्रो एक्सरेमा पढ्नुपर्ने कुराहरू। र एक्सरेमा मैले भनेको यी लिस्ट आउट गरेका कुराहरूलाई एकचोटि सरस्वती पढ्नु होला, लेक्चरहरू हेर्नु होला, लेक्चरहरू लिनु होला र यसबाट हामीले जति सक्दो धेरै एमसिक्यूहरूलाई चाहिँ प्र्याक्टिस गर्नलाई कोसिस गर्नु होला। हस्त, धन्यवाद।
For such kind of videos and information, do like our page and stay updated for more videos like this. Stay connected and do like, share and subscribe. Thank you very much.
Peaceful class environment, senior teaching faculties of over 2 decades of experience, one-to-one monitoring and guidance, physical exams and feedback session. Visit Maitighar Mandala, Kathmandu, near St. Xavier's College.